Everyone, all the way from Katunje Bhojpur. अनि अहिले चाहिँ हामी हैन ब्याक टु धरान हुन लागेका छौँ। आज चाहिँ एकदमै खतरा चाहिँ नि बाटो हामी जाँदैछौँ, हेर्न सक्नुहुन्छ। भरे तपाईँहरूले कहाँ कहाँ हामी देखाउनेछौँ। मेरो युट्युब च्यानलमा तपाईँहरूलाई पनि स्वागत छ है। अहिले चाहिँ हामी मिसन कफी यात्रा कटुन्जे नामाकरण दिएर यसलाई हामीले हैन यसलाई काम सम्पूर्ण फत्तै गरेर चाहिँ हामी फर्किँदैछौँ। तर हामी हिजो अस्ति फर्किनुपर्ने, तर के भन्छ पानीको कारणले गर्दाखेरि हामी रोकिएको थियौँ। अब हामी जसरी पनि जानु छ अनि हामी जाँदैछौँ, रिस्क लिँदैछौँ गाइज है। ल हामी चाहिँ नि लाग्यौँ है गाइज है। अब दिदीले आजसम्म मिठो मिठो पकाएर खुवायो, अनि अब हामी खाएर लाग्यौँ बाटो। आजसम्म रमाइलो भयो। यो घरहरू छ होइन हाम्रो चाहिँ नै, यो हाम्रो पुर्खाले आर्जिनु भएको होइन सम्पत्ति यस्तो छ है। यो एरियामा हामीले कफी रोपेका छौँ पल्लो छेउसम्म होइन, यस्तो छ। अनि यो एरियामा नि हामीले कफी पुरै रोपेका छौँ। यस्तो छ बाटो, यस्तो छ। योपालि साफसफाइ गराउने प्लानमा छ। हामीले चाहिँ किन चाहिँ नै तपाईँको घरमा त बाटो पुगेको रहेनछ भन्नुहुन्छ भने हामीले अलिकति प्राकृतिक अवस्थालाई हेरेर पनि हामीले यहाँसम्म बाटो नलिएको हो, तर हामी ल्याउँछौँ। हाम्रो चाँडै नै प्लान हुँदैछ। हामी घर सल्लाह परिवार बसेर सल्लाह गर्दैछौँ है। बाटो बनाउँदा why not better बाटो नबनाउने भन्ने खालको कुरामा अलिकति व्यवस्थित गरेर ल्याउने कुराहरू भइरहेछ होइन, त्यस्तो छ है गाइजहरू। अब धेरै पनि छैन, 2 मिनट हेर्नु घरमा आइपुगिहालिन्छ। It's to good के हेल्थको लागि। अनि यस्तो छ है, यो एरिया चाहिँ नि कफी मात्रै नभएर अलैँचीको पनि भयङ्कर ठुलो सम्भावना भएको ठाउँ हो। यो चाहिँ हाम्रो अलैँची बारी हो। त्यहाँ माथि चाहिँ मेरो बाबा र दाजुको पार्टी छ है, त्यो हेरिराख्नु भएको सेतो होइन, त्यहाँ छ होइन, यस्तो छ। अब के गर्ने होइन, अब आएपछि जानुपर्छ। अब एकदम दामी छ मौसम के, अब यस्तो चिल भएर आएको के, अब कुल छ है। अनि छोड्नु मन पर्दैन। अनि मलाई तनाव भयो भने पनि कि पकली जान्छु होइन फार्ममा, कि चाहिँ म यता भोजपुर आउँछु है। यो एरियामा सबै कफी छ क्या है गाई चाहिँ, दामी कफी छ, लास्ट इयर रोपेको यस्तो छ होइन। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब हामीले उत्पादन क्षेत्रमा हात लगाइसकेका छौँ। अब हेरौँ कतिको सक्सेस भइन्छ। मैले चाहिँ विगत 5-6 वर्षदेखि नै केही न केही अलिअलि अलिअलि गर्दै आएको छु, तर अहिले पछिल्लो समय अब हामी परिवार नै गर्नुपर्छ भन्ने खालको कुरा भएर अहिले गर्दैछौँ। यो एरियामा चाहिँ नि होइन तलसम्म चाहिँ नि कफी रोपेका छौँ। यो एरियामा लगभग 700 झाङ जति कफी हामीले रोपिसकेका छौँ है गाई चाहिँ। यस्तै छ है, हेर्दै जानु होला, म तपाईँहरूलाई देखाउँदै जानेछु। गाइजहरूलाई मैले एउटा जानकारी गराउन चाहन्छु। यो चाहिँ नै होइन, यो पार्टी चाहिँ हाम्रो अहिवर्ण जीवाको पार्टी हो है। यो चाहिँ 2058 कि 59 सालमा निर्माण गरिएको हो है। त्यस्तो छ यो पार्टी चाहिँ है।
यो जीर्ण अवस्थामा थियो, फेरि बिचमा हामी मर्मत समार गरियो, फेरि त्यो पनि जीर्ण अवस्थामा आएर अहिले यो अवस्थामा हामीले बनाइएको छ है। यसलाई पनि अझै चाहिँ नै साफसफाइ गर्नुपर्ने छ। मैले यसलाई भनिसकेको छु साथीभाइहरूलाई, त्यहाँ साफसफाइ गरिदिनुपर्छ भनेर। उहाँहरू रेडी हुनुहुन्छ। म गए तापनि यहाँ साफसफाइ हुन्छ है। यो चाहिँ नै मैले पनि बाल्यकालमा चाहिँ नै अध्ययन गरेको स्कुल हो है। यो स्कुललाई चाहिँ श्री कटुन्जे मावि कटुन्जे भन्छ। यो स्कुलको इतिहास एकदम गहिरो छ क्या। पहिला चाहिँ यसलाई चाहिँ नागेश्वरी भनेर भनिएको थियो। त्यो चाहिँ आङमालाङ डाँडामा थियो भन्छ। पछि चाहिँ यहाँ उमेरबहादुर बाजेले जग्गा दिनु भएर यो चाहिँ हाम्रो बाउको पहल मेजर, तल मेजर बाजेको के पो नाम हो, उहाँको पहलमा र कुमार बाजेहरूको पहलमा अनि सम्पूर्ण गाउँलेहरूको पहलमा चाहिँ यो स्कुललाई मावि बनाउन को लागि गर्नुभएको हो भन्ने खालको कुरा छ। यस्तो छ, कटुन्जेको चाहिँ अलिक राम्रो बेस बसेको छ, त्यही भएर है। धन्यवाद। यस्तो छ है, हामी चाहिँ जान तयारी लागिसकेका छौँ होइन। हाम्रो रोड क्याप्टेन हो, तर यहाँ अलिक अनभिज्ञ भएर, रोडको बारेमा अनभिज्ञ भएर चाहिँ नै उहाँले अहिले क्याप्टेन गर्नु सक्नुहुन्न। अनि हिमालयन चाहिँ अस्ति फाँक भएको छ होइन, यो हिमालयन चाहिँ फाँकै भएको छ, तर पनि अब लानुपर्छ है। यसको जिम्मा मैले लिँदैछु है गाइज ल। अनि मेरो चाहिँ यता छ होइन। हामी कताबाट जान्छौँ? माथिबाट जान्छौँ। ल ओके। यो चाहिँ मेरो बसन्ती दामी भइरहेछ है, टु गुड छ है ल। अनि यो हाम्रो ज्वाइँ साहेबको हो। यो अहिले एलेक्स, क्याप्टेन एलेक्सले कुदाइरहेका छन्। यो हाम्रो मणिमाइला, मणिमाइलालाई चाहिँ हामीलाई रेस्क्यु गरेर लाँदैछ है। त्यस्तो छ। यो चाहिँ हाम्रो मेरो मामाको छोरा छोरी दिदी शान्तिको होटल एन्ड दोकान छ होइन। मेरो भान्जे काका पनि पर्नुहुन्छ, म भेनाइ भन्छु प्रायः है। अनि त्यस्तो छ। सो है, अब तपाईँहरूलाई मैले के भन्न चाहेँ भन्दाखेरि चाहिँ नै अब हामी ब्याक टु धरान हुँदैछौँ। खुसीको कुरा एउटा, दुःखको कुरा पनि छ, किनभने यस्तो ठाउँ छोडेर हामी अब गर्मी ठाउँमा जाँदैछौँ है। रेडी भइसक्यो। यस्तै छ गाइज है। अब हामी चाहिँ अफ रोड झन्डै हामी 3-4 घन्टा अफ रोड हिँड्नुपर्छ आज। अनि त्यसपछि अनि भोजु र हामी बाइकहरू चेक गरेर अनि इफ हाम्रो राम्रो वेदर राम्रो भयो अनि बाटो राम्रो छ भने हामी फेरि हाम्रो प्लान चाहिँ अब सुरुमै तावा भन्ज्याङ जाने प्लान थियो कि गाइज होइन। तर अब यस्तो वेदर होइन, अब जुन कामको लागि जुन उद्देश्यको लागि हामी आएको हो त्यो उद्देश्यको लागि चाहिँ यो पानी एकदम महत्त्वपूर्ण थियो। अनि त्यो उद्देश्य हामीले पुरा पनि गऱ्यौँ। तर अब उद्देश्य अनुसार अझै धेर भइदियो क्या पानी चाहिँ होइन। अब हामी अब फर्किनेहरूलाई चाहिँ अनि हाम्रो चाहिँ प्लान चाहिँ अब यहाँ पारी झन्डै यहाँबाट 2-2.5 घन्टा लाग्छ भन्छ। मेरो भाइ के छ सन्चै लागेको है अशोक, पछि आउँछु। अनि यस्तो छ है बाटो चाहिँ, तर पनि एकदम ह्याप्पी छु म। यो जस्तो बाटो भए पनि आफ्नो पुर्खौली थलो हो नि त होइन। सो ह्याप्पी त हुनु पर्यो, त्यस कारणले यस्तो छ अवस्था है। ल चाहिँ नै बाटोको अवस्था सुपर छ, सुपर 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 है। वाह नाइस। नहुए डुबी गए आँखों से। यतिको बाटो भए त दामी हुन्थ्यो नि, के गर्ने अब। सबैतिर एक खालको बाटो बनाउनु सकिया छैन। जाउँ ल है ल है ल है त्यो डाँडा पारी। यता साइडमा चाहिँ नै होइन, माथिल्लोपट्टि चाहिँ हाम्रो ध्यानबहादुर बाजेको बस्छ यता चाहिँ, यता यहाँ भोटोमान बाजेको, अजम्बर बाजे होइन। यो चाहिँ हाम्रो सुच्चा वंशजकै एरिया हो है। पुरै चाहिँ नै अब आइसक्यो लगभग। अब हामी कटुन्जे चाहिँ अब छोड्न छोड्न लाग्दैछौँ क्या है। कटुन्जे चाहिँ अब लगभग हामी छोड्दैछौँ, धेरै छैन कटुन्जे छोड्नको लागि। कटुन्जे छोड्नको लागि हामी धेरै छैन।